नमस्कार, ओके एलपिएससीमा आज हामी एचएको नाइन्थ लाइसेन्स एक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ। Part 21, NHPC 111 111, best combination है। सो अगाडि जाऊँ। क्वेसन नम्बर छैन यहाँ त, यहाँ त अर्कै नोटिस दिएको रहेछ। हजुरहरूले एमसिक्यूहरू लिइराख्नु भएको छ कि नै? मैले हेरेँ है, आजै बिहान हेरेको, धेरै साथीहरूले लिइसक्नु भएको रहेछ। हजुरहरू छुट्नु भएको हो र? यहाँ 100 जना, 200 जनाले हेरिराख्नु भएको छ। रेगुलर हेर्ने चाहिँ 200 जना हुनुहुन्छ हाम्रो। अब 200 जना मध्ये एबाउट 70 टु 80 जनाले लिइसक्नुभयो, 2-4 दिनमै लिइसक्नुभयो। हजुरहरू कहाँ हुनुहुन्छ? लिनु है, लिनु है, ढुक्कै भएर लिँदा हुन्छ के। अहिले त झन् नोट पनि एभाइलेबल गराएको छौँ हजुरहरूलाई। ओके, त्यसको लागि के गर्ने हो भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने हाम्रो वाट्सएपमा म्यासेज छोड्नु होला है, म्यासेज गर्नु होला, रिप्लाई आउँछ। त्यहाँपछि हजुरहरूले कुन लिने, अब सिङ्गल सिङ्गल पनि लिन मिल्छ है, थर्डको पनि लिन मिल्छ, फिफ्थको पनि लिन मिल्छ, सिक्स्थको पनि लिन मिल्छ, एट र सेभेनको पनि लिन मिल्यो र नाइनको पनि छुट्टा छुट्टै लिन मिल्छ। ओके, प्याकेज लिएकोमा फाइदा भन्ने के हो? हजुरहरूलाई सब्जेक्ट वाइज एमसिक्युजहरू एक्स्ट्रा पाउनुभयो, जुन चाहिँ एबाउट हजुरको 380 एमसिक्युज हुन्छ। मोडल सेट पाउनुहुन्छ हजुरहरूले, मोडल सेटमा 435वटा एमसिक्यू पाउनुहुन्छ, गोल्डन पोइन्ट्स आठवटा फाइल पाइन्छ। त्यही हो, प्याकेज लिनुमा फाइदा यो हो है। सो यस्तै अगाडि बढौँ, क्वेसन नम्बरमा जाम। अब question number 201, which vitamin is not found in mother's milk? A, B, C, D, कुन पाइँदैन? के पेडियाट्रिक पढ्नुभयो कि नै? मैले हजुरहरूलाई पढाएको छु। प्लेलिस्टमा जाने, पेडियाट्रिक च्यानल खोल्ने अनि त्यहाँपछि पढ्ने हो भन्नाले च्यानल होइन, प्लेलिस्ट खोल्ने है। सो अब एन्सर हेर्छौँ हामी। Answer is C, vitamin C is not found in आमाको दुधमा। यस, आमाको दुधमा नपाउने भिटामिन भनेको भिटामिन सी हो। ओके, यस्तै अब अगाडि जान्छौँ हामी। Question number 202. Okay, wasting means low weight for height, low height for age, low height for weight, none. के हुन्छ? यो त थाहा होला नि हजुरहरूलाई। इपिडेमियोलोजीमा मैले कति मजाले एक्सप्लेन गरेर यो पढाएको छु, हो नि? अनि हजुरहरूले छोड्नुहुन्छ भने त कसरी चल्छ, होइन? यो त एकदम इम्पोर्टेन्ट क्वेसन हो है। Wasting, stunting, protein energy malnutrition, होइन? सो अब एन्सर हेर्छौँ हामी। Answer is A, low weight for height is wasting. Okay, so अब यस्तै अगाडि जाउँ। Question number 203. Stunting means low weight for height, low height for age, low height for weight. के हुन्छ? सो एन्सर हेरौँ हामी। Answer is B. Okay, यो भेरी इम्पोर्टेन्ट क्वेसन हो है। यो सबै टपिकहरू पुरै पढ्नु होला। हामीले गोल्डन पोइन्ट्समा पनि राखेको छौँ। त्यसको लागि हजुरहरूले इफ अहिलेसम्म पढ्नु भएको छैन भने हाम्रो पिडिएफ लिन सक्नुहुनेछ है। पिडिएफको लागि हाम्रो वाट्सएप नम्बरमा म्यासेज छोड्नु होला है, म्यासेज गर्नु होला, त्यहाँबाट पाउनुहुनेछ। ओके, सो अगाडि जाऊँ। Question number 204. Mastitis in breast feeding mother is due to blocked milk duct, a breast doesn't completely empty, one of milk duct can become clogged, all of the above. के हुन्छ? ओके, सो एन्सर हेरौँ। Answer is A, blocked milk डक्टले गर्दा मास्टाइटिस इन ब्रेस्ट फिडिङ मदर हुन्छ। ओके, सो अगाडि जाऊँ, क्वेसन नम्बर 205 है। 205, most common cause of mastitis in breastfeeding mother is Streptococcus, Staphylococcus, Salmonella, Shigella. So अब एन्सर हेर्छौँ हामी। Answer is B, Staphylococcus aureus is the most common cause of mastitis in breastfeeding mother. Okay, so अब अगाडि जान्छौँ हामी, question number 206. Role playing is social drama, street drama, both A and B, none. So अब एन्सर हेरौँ हामी। Answer is C, answer is C, both A and B. अब यसको लागि हजुरहरूलाई मैले भनिसकेँ, हाम्रो नोट लिनु होला है, नोट और एमसिक्युजको पिडिएफ क्युज यो चाहिँ कहाँ पाइन्छ? पिडिएफमा मिल्छ हजुरहरूलाई चाँडो चाँडो पढ्नलाई। यो चाहिँ हजुरहरूले यो वाट्सएप नम्बरमा मेसेज गरेर लिन सक्नुहुनेछ, स्मल एमाउन्ट पे गर्नुपर्ने हुन्छ है। यस्तै अगाडि जाम, question number 207. Okay, discussion by 4 to 8 experts is role play, group discussion, panel discussion, none. के हुन्छ? सो अब एन्सर हेरौँ हामी। Answer is C, panel discussion. यो चाहिँ के को लागि बेस्ट हुन्छ? Best for emergency condition, always remember. Okay, यस्तै अगाडि जाउँ, question number 208. Which is not audio visual aid? Television हो, फिल्म सोज हो, डकुमेन्ट्री सोज हो, पोस्टर होइन। तैपनि अब रङ छौँ कि राइट हेरौँ त। एन्सर is D, poster नै हो। ओके, यस्तै अगाडि बढौँ, question number 209. During labor, uterine contraction done by help of which hormone? Renin, thyroxine, oxytocin, serotonin. कुन हर्मोनले गर्दा हुन्छ? सो अब मेरो विचारमा त अक्सिटोसिन हुनुपर्ने हो, तैपनि अब एन्सर हेर्छौँ हामी। एन्सर is C, oxytocin नै हो। ओके, सो अब लास्ट क्वेसनमा जाऊँ, आजको लास्ट भिडियो हो यो। 210. Primary function of melatonin hormone is regulate sleep wake cycle, regulate circadian rhythms, both A and B, maintain skin color. प्रायः जसो त यो सबै काम लगभग लगभग मेलाटोनिनले गर्छ नै, तैपनि के भनेको छ? Primary function of melatonin hormone. Okay, so primary function हामीले के भन्न सक्छौँ यसमा? एन्सर हेर्छौँ हामी। Answer is C, both A and B, regulate sleep wake cycle. ए अहिले हजुरहरूलाई थाहा छ कि नै, अहिले मेलाटोनिनको ट्याब्लेट पनि आएको छ है। ओके, त्यसले स्लिपमा धेरै मद्दत पुर्याउँछ। यस्तै अब धन्यवाद अहिलेको लागि। नोट र पिडिएफ लिनलाई, एमसिक्यू सहित golden point, subject wise MCQ, यो सबै लिनलाई हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। धन्यवाद।